यसबीचमा हामी यो निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूसँग पनि उनीहरूका प्रतिक्रिया लिने प्रयास पनि गरि नै रहेका छौँ। यस क्रममा हामीसँग हुनुहुन्छ नेपालको राजनीतिमा एउटा फरक पहिचान र उचाइ बनाउन सफल हुनुभएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। उहाँ बागलुङको निर्वाचन क्षेत्र नम्बर 1बाट 21,451 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट सूर्य पाठक। उहाँले 18,825 मत पाउनु भएको थियो र उहाँ चित्रबहादुर केसी अहिले पनि बागलुङमै हुनुहुन्छ। बागलुङमा कुनै औपचारिक कार्यक्रममा सम्बोधन गर्ने क्रमको समयमा हामीले उहाँलाई फोन गरेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई र धेरै धेरै बधाई र शुभकामना।
धन्यवाद।
तपाईँ संसदमा निकै लामो समयदेखि हुनुहुन्छ, बागलुङबाट प्रतिनिधित्व गर्दै, र तपाईँको प्रतिनिधित्वले राष्ट्रिय राजनीति र संसदमा फरक चर्चा र महत्त्व पनि पाउने गर्छ। यति लामो संसदीय यात्रामा मैले गरेको काम यो एकदमै उल्लेख्य काम गरेँ भन्ने कुन छ र अब चाहिँ मैले गर्न बाँकी रहेको यो काम छ र यो कार्यकालमा मैले यो काम गर्नेछु भन्ने तपाईँको योजना रणनीति के छ?
सबभन्दा पहिलो कुरा त संसदीय व्यवस्थामा जुन पार्टीले चाहिँ बहुमत ल्याउँछ, सरकार बनाउँछ, उसैको हातमा बजेट हुन्छ। विकास निर्माणको कुरा चाहिँ उसैले चाहिँ बढी गर्छ। अब हाम्रो पार्टीले तपाईँ चाहिँ संसदमा बहुमत चाहिँ ल्याउने, सरकार बनाउन सक्ने त्यस्तो किसिमको स्थिति छैन। त्यसो भएर अब यो संसदीय व्यवस्थाभित्र जतिसुकै मिठा चिल्ला चिप्ला कुरा गरे पनि नेपाली जनताको आधारभूत समस्या समाधान अहिलेसम्म हुनै सकेका छैन।
हजुर
तैपनि तपाईँ चाहिँ नि एउटा संसदीय इतिहासमा नेपाली जनताले धेरै लामो समयदेखि लोकतन्त्रको लागि लड्दै आए र त्यो लोकतन्त्रलाई संस्थागत गर्ने कुरा चाहिँ अहिले पनि चाहिँ सकेका छैनौँ हामीले।
हजुर।
त्यसो भएको हुनाले मैले चाहिँ संसदमा भाग लिन लागेपछि मैले लगातार नेपाली जनताका रोजीरोटीको समस्या, रोजगारीको समस्या, औषधिको समस्या, स्वास्थ्यको समस्या, राष्ट्रियताको समस्या, कुशासनको विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा अनि नेपाली जनतामाथि हुने विभिन्न खालका थिचोमिचो अन्याय अत्याचारको विरुद्धमा नेपाली जनताको तर्फबाट मैले चाहिँ आफ्नो बुद्धिले क्षमताले भ्याएसम्म मैले आवाज चाहिँ उठाइराखेको छु। र त्यस्तो चाहिँ उल्लेखनीय तपाईँ चाहिँ जनतालाई, नेपाली जनतालाई देखाउन सकिने त्यस्ता विकास निर्माणको काम चाहिँ मैले त्यति गर्न किन सकिनँ भने अब पार्टी अर्कै पार्टी चाहिँ अब संसदमा जान्छ, सरकार उसैको बन्छ, अनि तपाईँको चाहिँ अर्थमन्त्री उनीहरू नै हुन्छन्। प्रायः चाहिँ कर्मचारी तन्त्र जो सरकारमा सत्तामा जान्छ उसैको चाहिँ पक्षमा उनीहरूको चाहिँ निर्देशनमा काम गर्छ। तैपनि बागलुङका जनताले यो पटक समेत गरेर प्रत्यक्ष तपाईँको चाहिँ 3 चोटि र समानुपातिक गरेर तपाईँको चाहिँ एकचोटि नेपाली जनताले मलाई चाहिँ संसदमा पठाए। अहिलेसम्म म संसदमा 4 पटक हुन्छ। र अहिले पनि चाहिँ मुलुकमा जुन देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको समस्या छ, यिनी कुराहरू मैले उठाउने छु। जनताले अहिले पनि सुशासन पाएको छैनन्, रोजगारी पाएको छैनन्, शिक्षाको व्यवस्था छैन, स्वास्थ्यको व्यवस्था छैन। टाँठा बाठाले नै नेपाली जनतालाई अहिले पनि तपाईँ कजाइराखेका छन्, भरम पाइरहेका छन्। त्यसकारण यी यावत नेपाली जनताका समस्याबारे मैले चाहिँ आवाज उठाउने छु। मैले गर्ने काम त्यही हो।
तपाईँप्रति बागलुङवासी जो चाहिँ निरन्तर रूपमा तपाईँलाई जिताएर संसदमा पठाइरहे, उनीहरूको के गुनासो छ भने राष्ट्रिय राजनीतिमा संसदमा तपाईँको उपस्थितिले एउटा फरक अर्थ राख्छ, त्यसले बागलुङलाई प्रतिनिधित्व गर्छ अथवा एउटा फरक शक्तिको प्रतिनिधित्व गर्छ भन्ने त छ, तर विकास निर्माणको अपेक्षा पनि हुन्छ। आफ्ना प्रतिनिधिले आफ्नो क्षेत्रलाई विकास निर्माणमा अथवा नागरिकका अन्य सवालसँग जोडिएका कुरालाई पनि सम्बोधन गरोस् र त्यसलाई पनि मुद्दा बनाओस् भन्ने चाहेका हुन्छन्, तर त्यो तपाईँबाट त्यो अपेक्षा पुरा हुन सकेन भन्ने गुनासो जिल्लावासीको छ नि।
त्यो त तपाईँ चाहिँ मैले जे गर्छु बागलुङ जिल्लाको लागि, आफ्नो प्रदेशको लागि, त्यो मैले विज्ञापन गर्दै हिँड्दिनँ। अरू पार्टीका मान्छेहरूले तपाईँ चाहिँ केही गर्यो भने उनीहरूले विज्ञापन गर्दै हिँड्छन्, प्रचार गर्दै हिँड्छन्। उदाहरणको लागि भनौँ न, कालीगण्डकी कोरिडोर तपाईँ चाहिँ पर्वतबाट लाने ठुलो योजना थियो। त्यहाँ पर्वतका साथीहरूसँग मेरो चाहिँ अहिले पनि त्यहाँ ऊ छ। अब त्यस्तै तपाईँ चाहिँ यो पहाडी राजमार्ग यता बागलुङ बजार भएर उता गलकोट बुर्जीबाङ त्यता लाने योजनै थिएन। त्यस कारणले चाहिँ बागलुङ बजारमा चाहिँ सदरमुकाम पारेर माथि बिउको धुरी भएर चाहिँ गलकोट छिराएर उता लाने कुरामा ठुलो एउटा चाहिँ आन्तरिक रूपमा त्यो सङ्घर्ष भयो र एक थरी साथीहरूले चाहिँ म्याग्दीको बाटो लगाएर सोलेको धुरी भएर ढोरबाटो लाने कुरा थियो। अर्को कुरा त म चाहिँ स्वयं बागलुङलाई टुक्र्याएर त म चाहिँ रुकुम मिसाइसकेको थिएँ। मैले मान्नै मानिनँ र मैले त्यो चाहिँ बागलुङ एउटा हुनुपर्छ भन्ने चाहिँ पक्ष सबै अरू पार्टीका साथीहरू समेत चाहिँ अब गठबन्धन गरेर त म चाहिँ बागलुङलाई टुक्रिनु नदिएको। त्यस्तै कतिपय शिक्षा, स्वास्थ्य, रोजगारीका लागि मैले गर्न सकेका कामहरू त मैले गरि नै गरेको छु। मेरो अरू काम त के भयो र म संसदमा गएर मेरो आफ्नो पारिवारिक स्वार्थको लागि, नातागोताको लागि, आफ्नै लागि चाहिँ चिन्तन मनन काम गर्ने मान्छे त म होइन, सबै नेपालीलाई थाहा छ। त्यस कारणले आफ्ना वर्गले, बुद्धिले, क्षमताले भ्याएसम्म मैले गरेकै छु। त्यो विपक्षीहरूले चाहिँ अरू अरू जिल्लामा चाहिँ अरू अरू सांसदहरूले कति कति विकास गरेका छन् होइन। हामीले देशको तस्बिर त देखिरहेका छौँ। आज 80 लाखभन्दा बढी नेपाली युवा युवतीहरू विदेशमा छन्। अब त्यस्तै तपाईँ चाहिँ अब देशमा रोजगारी नभएको कारणले ती विदेशीएका हुन्। घर चाहिँ बुढाबुढीहरू चाहिँ बसेका छन् आमा बाउ काल कुरेर। अब राज्यमा बसिरहेकोहरूले हामीले चाहिँ वृद्ध भत्ता दिएका छन् भनेर चाहिँ ढ्याङ्ग्रो ठोक्छन्। छोराछोरी तपाईँ चाहिँ त्यहाँ नेपालमा बस्न सक्ने वातावरण नगराउने अनि उनीहरूले पठाएको चाहिँ रेमिटेन्सबाट यहाँ चाहिँ कोही आफूले माग्ने, कोही चाहिँ वृद्ध भत्ता दिएका छन् भनेर त्यसैलाई इस्यु बनाएर जनतालाई ठगिरहेका छन्। त्यसो भएको हुनाले अब नेपाली जनताको, बागलुङका जनताको मात्रै होइन, नेपाली जनताका चाहिँ यावत समस्या, शिक्षाका समस्या, यातायातका समस्या, रोजगारीका समस्या, अब राष्ट्रियताका समस्या, धेरै समस्याहरू चाहिँ छन्, धेरै समस्याहरू छन्। अब ती समस्याहरूलाई एकाएक तपाईँ चाहिँ हामीले समाधान गरिहाल्न सकिने कुरा नि भएन। जे जति गर्न सकिन्छ आफ्नो ठाउँबाट चाहिँ मैले गर्दै आएको छु र आउँदो दिनमा पनि मैले त्यही गर्छु। र बागलुङका जनताले अब अहिले पनि, अहिले त मैले अब पहिले लड्ने गरेको क्षेत्रबाट अर्को नयाँ क्षेत्रमा आएर चाहिँ म लडिरहेको छु। त्यसो भएर यहीँ पनि अब बागलुङका जनताले फेरि पनि काठमाडौँ सिंहदरबारमा पठाउनुपर्छ भन्ने चाहिँ जुन एउटा विश्वास प्रकट गर्नुभयो, अब त्यो भरोसालाई मैले पुरा गर्नु छ। मेरो आफ्नो तर्फबाट जति सक्छु त्यति गर्छु भन्ने कबुल पनि जनताले गरिरहेको।
तपाईँ निरन्तर रूपमा यो सङ्घीयताको प्रखर रूपमा विरोधी भइराख्नु भयो र यसको विरुद्धमा तपाईँले सुरुवातबाट आवाज उठाइ नै राख्नुभयो र संसदमा होस् अथवा सडकमा होस् सङ्घीयता आवश्यक छैन भन्ने तपाईँको आवाज थियो। तर त्यही सरकारमा तपाईँ उप प्रधानमन्त्री पनि बन्नुभयो र पछिल्लो समय तपाईँ गठबन्धनमा जोडिएर निर्वाचन मार्फत फेरि प्रतिनिधि चयन गर्नुभएको छ। अब यो गठबन्धनको कुरा अब चाहिँ यो गठबन्धनको औचित्य सकियो या यो फेरि अघि जान्छ अथवा के हुन्छ? तपाईँले राष्ट्रिय राजनीति अब कसरी अघि बढ्ला भनेर देख्नुहुन्छ, के सङ्केत पाउनु भएको छ?
अब तपाईँ लामो समयदेखि लोकतन्त्रको लागि राणा कालमा, पञ्चायत कालमा राजतन्त्र छँदा लोकतन्त्रको लागि चाहिँ नेपालमा नेपाली जनताले हाम्रो पुस्ताले लड्दै आए। त्यो लोकतन्त्र अहिले पनि संस्थागत भए। हाम्रो यो लोकतन्त्रको लडाइँ चाहिँ अहिले पनि कायम छ। त्यसो भएको हुनाले गठबन्धनले नै तपाईँको चाहिँ 72 सालको संविधानलाई चाहिँ उल्लङ्घन गर्ने, अब पार्टीभित्र अल्लमत्त परेपछि, संसदभित्र अल्लमत्त परेपछि चाहिँ संसदै भत्काउने, न्यायपालिकाले गरेको फैसला पनि नमान्ने, त्यस खालको प्रतिगमनको चाहिँ सामना गर्न यो पाँच दलीय गठबन्धन बने हो। गठबन्धन भित्रैबाट पनि आफ्ना स्वार्थका पुरा नहुने भएको हुनाले कतिपय मान्छेहरू हिँडे गठबन्धन छोडेर, र गठबन्धनभित्रै पनि जो गठबन्धनको स्पिरिट हो, गठबन्धनको भावना हो, यसलाई इमान्दारीपूर्वक पालना गरेको पनि अहिले त्यतिका देखिएन कतिपय ठाउँमा।
अहिले पनि नेपालका राजनीति गर्नेहरू राजनीति गर्ने भनेको आफूले कमाउन, आफ्ना मान्छेलाई कमाउन दिन, त्यो प्रवृत्ति अहिले पनि गएको छैन। त्यसो हुनाले गठबन्धनले जुन प्रकारको अहिलेको यो चुनावमा सफलता प्राप्त गर्नुपर्ने र प्रतिगमनलाई टोटल पराजित गर्न सक्नुपर्ने, गठबन्धनभित्रैका चाहिँ कतिपय नेता कार्यकर्ताले आफूलाई चाहिँ आफ्नो स्वार्थलाई चाहिँ ध्यानमा राखेर गठबन्धनलाई पुरा चाहिँ सफल पार्न चाहिँ सकेनन्। बागलुङ जिल्लाको हकमा भन्नुहुन्छ भने चारवटै प्रदेश र दुईटै चाहिँ क्षेत्रमा गठबन्धनले जितेको छ। मैले कमसेकम चाहिँ भन्नुपर्छ तपाईँहरूलाई कि चाहिँ बागलुङले त्यस्तो चाहिँ गठबन्धनले चाहिँ प्रतिगमनलाई चाहिँ पराजित गर्यो, त्यही पर्वतमा गएपछि तपाईँ चाहिँ प्रतिगमनले गठबन्धनलाई हरायो। त्यो प्रतिगमनले हराउनुको पछाडि गठबन्धनभित्रका नेता कार्यकर्ताहरू इमान्दार नभएर मुख्य कुरा।
तपाईँले जस्तै गठबन्धनका उम्मेद्वारहरूले विजयी भएका ठाउँमा गठबन्धन सफल भयो, अन्यत्र भएन भनेर भन्नुभयो।
त्यसो भएर
गठबन्धनमा इमान्दारिताको प्रश्न अथवा त्यो गठबन्धनमा सबै इमान्दार भएनन् भन्ने कुरा तपाईँले गर्नुभयो, तर यो निर्वाचनले एउटा फरक सन्देश पनि दिएको छ नि। तपाईँले जसरी भन्नुभयो नि, राजनीतिमा लागेका नेताहरू आफ्नो स्वार्थ केन्द्रित राजनीतिमा हाबी भए, दलहरू स्वार्थमै केन्द्रित भए, त्यो हुँदाखेरि नागरिकका जनजीविकाका सवालहरू सम्बोधन हुन सकेनन् भनेर भन्नुभयो नि। त्यसैको विकल्पमा यो जनमतले त एउटा विकल्प खोजेको जस्तो पनि त देखिन्छ नि। त्यो गठबन्धनलाई मात्रै रोज्नु अथवा अर्को परम्परागत दलहरू मात्रैले गर्न सकेनन्, अब विकल्प चाहियो भनेर त सङ्केत गरेका छन् नि त,
यसो जुन गठबन्धनले अहिले जे गल्ती कमजोरी गरे पनि राणाका विरुद्धमा, पञ्चायतका विरुद्धमा, राजतन्त्रका विरुद्धमा लडेका त अहिलेकै यिनै गठबन्धनका मान्छेहरू हुन् छ। यिनले केही गर्न नसकेको अहिले 81 चाहिँ अगाडि आएकाले तिनले चाहिँ विकल्प दिन्छन् भन्ने कुरा मलाई विश्वास लाग्दैन। हेर्नु, अब यो गठबन्धनभित्रकाले सुन्नु न, यो गठबन्धनभित्रकाले सत्ता र शक्तिमा गएर आफ्नो सीमाभित्र, संविधानको सीमाभित्र, देशको परिस्थितिभित्र जे सेवा सुविधा जनतालाई दिन सक्नु पर्थ्यो त्यो दिन सकेनन्।
होइन? हजुर,
गठबन्धनका नेताहरू चुकेकै छन्, गल्ती कमजोरी गरेकै छन्। तैपनि यो गठबन्धनको चाहिँ विकल्प अहिले आएका नयाँ नयाँ ती शक्तिले चाहिँ मुलुकमा चाहिँ अब लोकतन्त्रलाई मजबुत पार्छन्, अब राष्ट्रको चाहिँ जनताको चाहिँ एउटा आवश्यकतालाई त्यसलाई चाहिँ पुरा गर्छन् भन्ने कुरालाई मलाई चाहिँ विश्वास लाग्दैन।
अबको राजनीति कसरी अघि बढ्ला? जसरी अब यो चुनावको बेला कहाँबाट कसले जित्ला भन्ने आम चासो भयो र चौतर्फी देश चुनावमय बन्यो। अब चाहिँ फेरि सत्ता समीकरणको कुरा होला, प्रदेशमा को कोसँग मिल्छ भन्ने होला, केन्द्रमा के हुन्छ भन्ने होला। यो गठबन्धन चाहिँ यसरी नै अघि बढ्छ कि यो गठबन्धन भत्किने देखिन्छ? तपाईँले कसरी हेर्नु भएको छ?
अझै पनि प्रतिगमनले हार स्वीकार गरेको छैन। अहिले पनि गठबन्धन प्रतिगमनको चाहिँ नेपाली जनतामा काफी भरम छ। त्यस कारणले यो गठबन्धनको मुख्य महत्त्व के हो भने यसले कमसेकम लोकतन्त्रलाई चाहिँ मजबुत पार्न सक्यो भने यो अहिलेका शक्तिहरूलाई चाहिँ विस्थापन गरेर नयाँ आउने चाहिँ अब पार्टीलाई, नयाँ आउने शक्तिलाई कमसेकम चाहिँ अरू देशको विकास गर्नको लागि सजिलो हुन्थ्यो। लोकतन्त्रको लागि हामी लडिरहनु पर्ने यत्रो 50, 60, 70 वर्षसम्म संविधान बनाउनको लागि जनताले चुनेका जनप्रतिनिधिबाट संविधान बनाउन 60, 70 वर्षसम्म लड्नुपर्ने, त्यति गरेर चाहिँ अब बनाएको संविधानलाई पनि तपाईँ चाहिँ राम्रोसँग कार्यान्वयन नगर्ने, जनताले दिएको चाहिँ समर्थन सदुपयोग नगर्ने, यो चाहिँ जो कमजोरी छ यी कमजोरीहरू तपाईँ चाहिँ अब लोकतन्त्र रहे मात्रै ती कमी कमजोरीले तपाईँ चाहिँ आलोचना गर्ने, विरोध गर्ने, कमजोरी गर्न चाहिँ हटाउने जनताको मतबाट र राम्रो गर्न फेरि पनि जनताले चाहिँ समर्थन गर्ने कुरा हो। यो सीमित बहुदलीय व्यवस्था यो लोकतन्त्रभित्र यसलाई नै संस्थागत गर्ने चाहिँ समस्या पर्ने नेपाली जनताको अगाडि अहिलेको समस्या यही।
अब के अरे तपाईँहरू जुन गठबन्धन बन्नुभयो, गठबन्धनको एउटा त्यो संरचना तयार भयो, त्यसको पृष्ठ आधार पृष्ठभूमि फरक थियो।
तर यो चुनावको परिणाम आइरहँदा केही दिन अघि मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई अब सँगै जानुपर्छ है भनेर सङ्केत गरेका छन्। यसले राजनीति फरक अथवा जुन आजसम्म आइरह्यो त्योबाट अलि फरक ढङ्गबाट अगाडि बढ्ने हो कि भन्ने संशय अथवा त्यो विश्लेषण हुन थालेको छ। यसमा तपाईँको भनाइ के छ?
यो त 74 सालमै तपाईँको चाहिँ हामीले मजबुत वामपन्थीहरू गठबन्धन बनाएर मुलुकलाई थिर सरकार दिने, संसदीय सीमाभित्र गर्न सकिने विकास निर्माणलाई चाहिँ महत्त्व दिने भनेरै हामी चाहिँ नेपाली काङ्ग्रेसको गठबन्धनलाई परित्याग गरेर हामी चाहिँ वामपन्थीहरू गठबन्धन गरे हो। संसदमा अल्लमल्ल परेपछि, पार्टीभित्र अल्लमल्ल परेपछि ओलीजीले जुन खालको चाहिँ प्रतिगामी कदम चाल्नुभयो त्यसले उब्जाएको समस्या हो। अब अहिले पनि यो दुईतिरै गठबन्धन छ। उहाँले चाहिँ गणतन्त्रका विरोधीहरू र यो चाहिँ अब यो 62-63 सालका आन्दोलनको उपलब्धिका विरोधीहरूसँग गठबन्धन गर्नुभएको छ। त्यस कारणले उहाँले चाहिँ यो गणतन्त्र, यो चाहिँ 62-63 सालका परिवर्तनलाई उहाँले रक्षा गर्न नसकेको कुरा त प्रमाणित भयो। त्यही पनि उहाँलाई नै अब त अप्ठ्यारो पर्यो नि, अब जनताले चिन्दै गए। त्यसो भएको हुनाले अब कुनै गठबन्धनको पनि तपाईँको चाहिँ नि अब बहुमत नआउने भए त फेरि पनि त्यही खिचडी खिचडी तपाईँको चाहिँ सरकार बन्ने, 4-6 महिना 1 वर्ष 1.5 वर्षमा तपाईँको सरकार पड्काउने, अनि अवसरवादीहरू महत्वाकांक्षीहरूलाई पालो गरी गरी चाहिँ किनबेच गर्ने। त्यस हुनाले संसदीय एउटा अस्थिरता, सरकारको चाहिँ अस्थिरता त्यो फेरि निम्तिने हो कि भन्ने चाहिँ जलतरास मलाई लागिरहेको छ।
भनेको त्यो अस्थिरता फेरि पनि सत्ता केन्द्रित राजनीतिको लुछाचुँडी ले नागरिकका जुन आशा अपेक्षा चाहना यसै मुर्झाउने चाहिँ देखिन्छ।
त्यो सङ्केत त्यही देखिएछ अहिलेसम्म।
अब
किनभने गठबन्धनले पनि राम्रो चाहिँ अब गठबन्धनभित्रैको तपाईँको चाहिँ कतिपय शक्तिहरूले त्यो जसलाई प्रतिगमन भनेको त्यसैसँग मिलेर अहिले चुनावमा चाहिँ जनतामाथि धोका दिए। मैले अहिले चाहिँ ठाउँ तपाईँलाई पछि कुनै बेला भनौँला। त्यसो हुनाले 5 दलीय गठबन्धनभित्र पहिला यो चाहिँ समाजवादी त निस्केर गयो, सिट कम पाइयो भनेर अब तपाईँ देखिरहनु भएको छ। जो बाँकी रहेथे तिनीहरूले पनि तपाईँको चाहिँ नि अब लोकतन्त्रको मूल्य मान्यतालाई तपाईँको चाहिँ एकातिर फालेर अब कता फाइदा हुन्छ, कता पैसा पाइन्छ, कता स्वार्थ पुरा हुन्छ, त्यो प्रवृत्ति, त्यो अवसरवादी प्रवृत्तिले तपाईँको चाहिँ नि अहिले पनि अहिलेको यो चुनावमा पनि काम गर्यो।
जनताले जति परिवर्तनको चाह देखाए पनि, व्यक्त गरे पनि, दलहरूलाई एक हिसाबले इन्कार गरे पनि नेताहरूको त्यो प्रवृत्ति सुधारिने, सुध्रिने, शुद्धिकरण हुने त्यो देखिँदैन। तपाईँ यसभन्दा अघि पनि लामो समय एक हिसाबले राजनीतिमा सक्रिय भएदेखि नै प्रतिपक्षी अथवा सत्तापक्षलाई प्रश्न उठाइराख्ने मान्छे एकचोटि उपप्रधानमन्त्रीसम्म बन्नुभयो। अब यो गठबन्धनले सरकार गठन तयारी गरिरहँदा अब गठबन्धन यथारूपमा रह्यो भने तपाईँ पनि सरकारमा जाने होला नि त?
अहिले त्यो निर्णय पार्टीको छैन। अहिले चाहिँ निर्णय नभएको कुरा चाहिँ मैले तपाईँलाई भन्दिनँ। अहिले तपाईँले सङ्घीयताको प्रसङ्ग चाहिँ उठाउनु भएको थियो। सुरुमा 64 सालमा संविधान बन्दा त्यसका एजेन्डामाथि छलफल हुँदाखेरि धेरै पार्टीहरू सुरु कुरु उभ्रेर चाहिँ सङ्घीयता नभए देश बन्दैन भनेर धेरै फुर्तीफार्ती लागेको थिए। विदेशी शक्तिहरूले पनि त्यो भारी बोकाउँदाखेरि लाज नमानिकन बोके। अहिले ती सङ्घीयता बोकेकाहरूलाई पनि तपाईँ चाहिँ यो सङ्घीयता भालु कञ्चट भएको छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले त अहिले पनि अब चाहे गठबन्धनमा बसे पनि गठबन्धनमा बाहिर रहे पनि तपाईँ चाहिँ कुनै पनि हालतमा नेपाली राष्ट्रले, नेपाली जनताले, नेपालको अर्थतन्त्रले सङ्घीयता धान्नै सक्दैन। नेपाली जनताको पहिलो र प्रधान काम भनेको चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ। प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा तपाईँ चाहिँ प्रदेशमा हुने चाहिँ अर्बौँ रुपियाँ त्यो चाहिँ गाउँपालिका, नगरपालिका, स्थानीय तहलाई चाहिँ दिनुपर्छ। र तपाईँ चाहिँ केन्द्रमा सीमित शक्ति र तपाईँ चाहिँ अब अलिक बलियो केन्द्रको चाहिँ सरकार बनाउनु पर्छ। प्रदेशको औचित्य पनि छैन। त्यस कारणले सङ्घीयताको मुख्य समस्या अब प्रदेशै हो।
प्रदेश राखेका हुनाले कतिपय आफ्ना पार्टीका कार्यकर्ताहरू नेताहरूलाई व्यवस्थापन गर्न पार्टीहरूलाई सजिलो भएको छ। राष्ट्रिय जनमोर्चा त्यसको पक्षमा छैन।
प्रदेशको जति विरोध गरे पनि तपाईँहरू त्यसमा सरिक भएकै हो। तपाईँले प्रदेशमा सांसद जितेकै हो। प्रदेशमा पनि एक हिसाबले त्यो सत्ताको भागबण्डामा एकदमै त्यो एउटा दरार उत्पन्न भएको अवस्था हो नै।
होइन। अब भएको प्रणालीमा तपाईँले चाहिँ त्यहाँ भागै नलिकन अलग भइदिए त झन् सजिलो भयो नि। पञ्चायत कालमा चाहिँ म मास्टर थिएँ, हाई स्कुलको हेडमास्टर थिएँ। तपाईँले सोधे जस्तो गरेर त्यति बेला पञ्चहरूले भन्थे, तैँले यही हाई स्कुलमा पञ्चायती व्यवस्थाभित्रको हाई स्कुलमा बसेर तैँले जागिर खाने, यो पञ्चायत सिद्धिनुपर्छ, राजतन्त्र अन्त्य हुनुपर्छ भनेर बारम्बार यिनै प्रश्नहरू गर्थे कर्मचारीहरूले, पञ्चीहरूले। त्यसो हुनाले यहाँ तपाईँको चाहिँ नि सङ्घलाई बलियो बनाउन हो र चाहिँ प्रदेशमा राष्ट्रिय जनमोर्चा सामेल भयो। त्यसो त संसदीय व्यवस्था नै तपाईँको चाहिँ नि अब एउटा तपाईँको चाहिँ नि यो जनतालाई झुक्याउने एउटा माध्यम हो। तर चाहिँ इतिहासको एउटा कालमा यो संसदीय व्यवस्थालाई पनि उपयोग गर्नुपर्छ, यसको नै आवश्यकता छ।
हस्
दीर्घकालीन हिसाबले रणनीतिक हिसाबले गर्ने हो भने त हामी संसदीय व्यवस्थाको पनि त विश्वास गर्दैनौँ। हामीले देखिरहेको।
हस्, जस तपाईँ प्रणालीमै समावेश भएर त्यसको विरुद्धमा आफ्ना आवाज उठाइरहने भन्ने तपाईँको बुझाइ भनाइरह्यो। हुन्छ ल, तपाईँलाई फेरि पनि शुभकामना। तपाईँको व्यस्त समयका बावजुद तपाईँसँग कुराकानी गऱ्यौँ र समय उपलब्ध गराउनु, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।